भ्रष्ट नेताहरूले यो देशलाई दल दलमा फसाइरहेको बेला, नेपाल रोइरहेको बेला, नेपाल र नेपालीलाई एक ठाउँमा उभ्याउने र अलिकति भए पनि खुसी दिने भनेको क्रिकेट हो। नेपाली क्रिकेट अहिले T20 world cup क्वालिफायरको लागि ओमानमा छ। ओमानमा रहेको नेपाल क्रिकेट टिम सुपर सिक्सका खेलहरू सकाएर अहिले सुपर सिक्समा प्रवेश गरिसकेको छ र आज सुपर सिक्सको खेलहरूमध्ये नेपाल र युएईको महाभिडन्त हुँदैछ। नेपाल र युएई एक चिर परिचित प्रतिद्वन्द्वी हुन्। उनीहरूले एक अर्काका प्लेयरहरूलाई राम्रोसँग चिन्दछन्। कसको कुन कमजोरी छ, कहाँ कमजोरी छ, कुन बलर कहाँ खेल्छ, कस्तो खेल्छ, कुन ब्याट्सम्यान कस्तो खेल्छ भन्ने कुराहरू एक अर्कामा चिर परिचित छन्। हो, आज नेपाल र युएईको सुपर सिक्सको पहिलो खेल हुँदैछ बेलुकी 4:15 बजे। हो, हामी उत्साहित छौँ, नेपालले युएईलाई हराओस् भन्ने चाहना छ। आजसम्मको इतिहास हेर्दा नेपाल र युएई हेड टु हेड रहेको छ। T20 इन्टरनेसनलमा 10 खेलमध्ये 5मा युएई र 5मा नेपालले जित हात पारिसकेको छ र पछिल्लो 5 खेलको आँकडा हेर्दा नेपाल 3 र युएईले 2 खेल जितेको छ। युएईका लागि विस्फोटक ब्याटर मोहम्मद वासिम र भरपर्दा बलर जुनेद सिद्दिक छन्। नेपालले यी दुई प्लेयरलाई मस्ट वाचको रूपमा लिएको छ। यी दुई प्लेयरलाई नेपालले रोक्न सक्यो भने नेपालले युएईलाई सस्तैमा समेट्न सक्नेछ। पछिल्लो समयको खेलहरू हेर्दा युएईले पनि एसिया कपमा टेस्ट राष्ट्रहरूसँग राम्रो प्रदर्शन गरेको छ। पछिल्ला खेलहरूमा ग्रुप स्टेजका खेलहरू हेर्दा युएईले पनि दुईवटै खेल जितेर आएको छ र समान 2 अङ्क लिएर सुपर सिक्समा आएको छ। साथै नेपालले पनि पछिल्लो समयका धेरै खेलहरूमा राम्रो प्रदर्शन गर्दै आइरहेको छ। अस्ट्रेलियाको टप एन्ड T20 series होस्, युएईको टेस्ट राष्ट्रसँग वेस्ट इन्डिजको सिरिज होस्, नेपालले राम्रो प्रदर्शन गर्दै आएको छ। वर्ल्ड च्याम्पियन दुई पटक वर्ल्ड कप जितेको वेस्ट इन्डिजलाई समेत नेपालले पराजित गरेर वर्ल्ड कप क्वालिफायरको लागि पुगेको छ। त्यसैले पनि नेपालको मनोबल उच्च छ। जुनसुकै टिमलाई पनि हराउन सक्ने आत्मविश्वास बोकेर अगाडि बढेको छ। हो, युएई र नेपाल हेर्दाखेरि उस्तै उस्तै देखिए तापनि अहिले युएई भन्दा नेपाल अझ बलियो देखिन्छ। पछिल्लो समय नेपालका ब्याट्सम्यानहरूको भरपर्दो ब्याटिङ र बलिङ र उत्कृष्ट फिल्डिङ रहेको छ। नेपालीलाई पक्कै पनि निराशा पार्ने छैनन्। नेपाल र युएई एक अर्काका चिर परिचित प्रतिद्वन्द्वी भए तापनि युएईले नेपाली क्रिकेटलाई ठूलो सहयोग गर्दै आइरहेको छ। युएईको ग्राउन्डमा नेपालले ठूलो सफलता पनि हासिल गर्दै आइरहेको छ। नेपालको पहिलो वर्ल्ड कप क्वालिफायर र टेस्ट राष्ट्रसँग ऐतिहासिक सफलता नेपालले युएईमा नै सफलता हासिल गरेको छ। त्यसैले पनि युएईले नेपालका प्रत्येक खेलाडीहरूलाई नजिकबाट निहालिरहेको छ। भर्खर मात्र एसिया कप सम्पन्न भएको छ। एसिसी प्रिमियर कपको 2025 को क्वालिफायरमा नेपाललाई युएईले 6 विकेटले पराजित गरेर एसिया कप खेल्नबाट वञ्चित गरेको थियो। एसिया कप क्वालिफायरको सेमिफाइनलमा नेपाललाई 6 विकेटले पराजित गरेर युएई एसिया कपमा पुगेको थियो र एसिया कप पुग्नको लागि युएई नेपालको लागि बाधक बनेको थियो। यस अगाडि आइसिसी T20 world cup अन्तर्गत 2022मा पनि नेपाललाई युएईले रोकेको थियो र T20 world cup खेल्नबाट नेपाललाई वञ्चित यही युएईले नै गरेको थियो। तर नेपालले पनि युएईलाई बदला लिएको छ। सन् 2024मा युएईलाई हराउँदै नेपाल ओडिआई वर्ल्ड कपको ग्लोबल क्वालिफायरमा पुगेको थियो। हो, युएईलाई हराएर नेपाल ओडिआई वर्ल्ड कपको ग्लोबल क्वालिफायर जिम्बाब्वे पुगेको थियो। जिम्बाब्वेमा कुशल भुर्तेल 99मा आउट भएको यो कुरा पनि हामी सबैलाई याद छ। त्यस लगत्तै नेपालले एसिसी प्रिमियर कपको फाइनलमा पनि युएईलाई हराएर नेपाल एसिया कप पुगेको थियो। हो, युएईलाई नै हराएर नेपाल एसिया कप पुगेको थियो अघिल्लो सिजनमा भने यो सिजनको एसिया कपमा चाहिँ नेपाललाई युएईले हराएर युएई चाहिँ एसिया कप खेलेको थियो। त्यसैगरी नेपालले T20 world cup 2024 नोभेम्बरमा यही मुलपानी ग्राउन्डमा युएईलाई 8 विकेटले हराएर नेपाल वर्ल्ड कप पुगेको थियो, त्यो पनि 10 वर्ष पछाडि। हो, म पनि साँची छु, त्यही ग्राउन्डमा बसेर म पनि हेरेको थिएँ। 10 वर्षपछि नेपाल वर्ल्ड कपमा पुगेको थियो यही चिर परिचित युएईलाई हराएर। हो, आजसम्मको नतिजा हेर्दाखेरि नेपाल र युएई चिर परिचित प्रतिद्वन्द्वी हुन् र बाघ बाघको लडाइँ हुँदैछ। आज जसले जित्छ, जुन टिमले जित्छ त्यो टिम चाहिँ वर्ल्ड कप पुग्ने सम्भावना उच्च छ, किनकि नेपाल र युएई यस ग्रुप स्टेजको सबैभन्दा बलिया प्रतिद्वन्द्वी मानिएको छ।
आजसम्मको इतिहास हेर्दाखेरि ब्याटिङमा दिपेन्द्र सिंह ऐरी र बलिङमा ललित नारायण राजवंशी भारी देखिएका छन्। ललितको बलमा युएई प्लेयरहरू टिक्न सकेका छैनन्। हो, आज ललितलाई टिममा राख्नुपर्छ। युएई विरुद्धका खेलमा ललितको राम्रो प्रदर्शन रहेको छ र ब्याटिङ, फिल्डिङ र बलिङ अलराउन्डर प्रदर्शनमा दिपेन्द्र सिंह ऐरीको राम्रो प्रदर्शन रहेको छ। आजसम्मको आँकडा हेर्दाखेरि नेपालबाट युएईको लागि सबभन्दा धेरै रन हान्नेमा दिपेन्द्र सिंह ऐरी छन्। र यो कुरा पनि बिर्सिनु भएन कि युएईका दुईजना मोस्ट भ्यालुएबल प्लेयर मोहम्मद वासिम र जुनेद सिद्दिक, सबभन्दा धेरै रन हान्ने मोहम्मद वासिम र जुनेद सिद्दिक सबभन्दा धेरै विकेट ढालिरहेका छन् नेपालको। यो कुरा पनि याद गर्नुपर्नेछ। अब नेपालले युएईसँग कस्तो खेल्नुपर्छ, कस्तो रणनीति अपनाएर फिल्डमा उत्रनेछ। नेपाल र युएई बीचको आजको खेलमा यस अघिकै स्क्वाडलाई फिल्डमा उतार्नेछ या केही प्लेयरलाई विश्राम दिएर बेन्चमा रहेका प्लेयरलाई मौका दिनेछ। यसअघि कप्तान रोहित पौडेल, कुशल मल्ल, सन्दीप जोराको राम्रो प्रदर्शन आएको छैन। हो, यिनी कुशल मल्ल र सन्दीप जोरालाई बेन्चमा राखेर बेन्चमा रहेका आदिल आलम र लोकेश बमलाई मौका दिने देखिन्छ। साथै नन्दन यादवको ठाउँमा करण केसीले पनि आज मौका पाउने देखिन्छ। साथीहरू, तपाईलाई कस्तो लाग्छ? कमेन्ट बक्समा तपाईको प्लेइङ 11 लेख्न नबिर्सनुहोला। नमस्कार।